कंग्रेसबाट शहीद र इतिहास निर्माता नेताहरू क्रमशः। रश्मिको आत्महत्या। महेन्द्रको पुस 1 2017 को कदमको लगतै जयप्रकाश भूमिगत हुनुभयो र भूमिगत अवस्थामा नै प्रहरीको वारेन्ट छलेर कोलकाता पुग्नुभयो। उहाँका साथमा नेपालबाट गएको ठूलै समूह थियो। सुवर्ण शमशेरलाई भेटेपछि कंग्रेसले सीमावर्ती भारतीय भूमिमा स्थापना गरेका मुक्ति सेना क्याम्प मध्ये जगतप्रसाद नरकटियागञ्जको क्याम्पमा सामेल हुनुभयो र विशेष तयारीपछि चितवन कब्जाको लागि खट्नुभयो। शहीद जगतप्रकाशकी धर्मपत्नी रश्मि व्यक्तित्वशाली महिला हुनुहुन्थ्यो। 2017 सालको कदमलाई लिएर काठमाडौँमा महिलाहरूले राजा महेन्द्रका विरुद्ध गरेको विरोध प्रदर्शनमा रश्मिजी सहभागी हुनुहुन्थ्यो। उहाँलाई पनि गिरफ्तार गरी जनाना जेलमा राखियो। केही महिनाको बन्दी जीवनबाट रिहा भएपछि उहाँ पनि कोलकाता पुग्नुभयो। जयप्रकाशजी चितवनको लागि खट्दा रश्मिजी कोलकातामै हुनुहुन्थ्यो, तर उहाँको शहादतको जानकारी दिइएन। रश्मिजीले जगतजीको शहादतको आभास सुस्तरी पाउन थाल्नुभयो। त्यो समाचारले उहाँलाई असह्य वेदना दिन थाल्यो। कोलकातामै धेरै पटक उहाँले आत्महत्याको प्रयास गर्नुभयो। आखिर 2019 साल तीजको अघिल्लो दिन एक काव्यात्मक पत्र फोटो लेखेर उहाँले आत्महत्या गर्नुभयो। आत्महत्याको खबर देशभित्र सहजै ल्याउन पनि प्राय सम्भव थिएन। सुवर्णजीले बालकृष्ण सम र नेपाली काँग्रेसका नेताहरूलाई रश्मिजीको दुखद देहान्तको खबर दिन चिठी लेखेर कसैका हात पठाउनुभयो। छोरीको निधनको खबर समजी निकै दुखी हुनुभयो। नुवाकोटको देवीघाटमा शहीद जगतप्रसाद जङ शाहको नाममा लेखकको समेत प्रयासबाट एक संस्कृत उच्च माध्यमिक विद्यालयको स्थापना गरिएको छ। शहीद चिनिया काजी। क्रान्ति सम्पन्न भएपछि विक्षिप्त भएका राणाहरूले षड्यन्त्रका अनेक हत्कण्डा अपनाउन थालेका थिए। उनीहरूका पैसामा कम्युनिस्टहरूका विरोधका अनेक क्रियाकलाप हुन थालेका थिए। चिनिया काजी उदासको शहादत 2008 मङ्सिर 20 गते यस्तै कुत्सित षड्यन्त्रको एउटा परिणाम थियो। वास्तवमा चिनिया काजी उहाँ कुनै राजनीतिक दलसँग संलग्न विद्यार्थी होइन। नेपाली कङ्ग्रेसको भगिनी सङ्गठन नेपाल महिला सङ्घको अफिस सेक्रेटरी हिरा शोभाका भाइ हुनुहुन्थ्यो। यसबारे महिला नेत्री मङ्गलादेवी सिंह आफ्नो संस्मरणमा लेख्नुहुन्छ, सोझो रमिता हेर्ने उद्देश्यले हिँडेको विद्यार्थी मारिएकोमा क्षोभ हुनु उचितै हो, तर कम्युनिस्टहरूले चिनिया काजीलाई राजनीतिक रङ दिएर कम्युनिस्ट बनाए। चिनिया काजी मारिएको घटनापछि मोहन शमशेर आफै समवेदना प्रकट गर्न उनको घर फर्सीखेत गएका थिए। त्यो गोलीकाण्डबारे मोहन शमशेरले नेपाली कङ्ग्रेसलाई दोष दिएका थिए। नेवारहरूको पुरानो शैलीको त्यो घरमा सकि नसकी भर्याङ चढ्दै गरेको मोहन शमशेरलाई पहिले त मैले चिन्न सकिनँ। उनको यो हरकतमा चिनिया काजीका परिवारप्रति समवेदना होइन, वास्तविक अर्थमा कङ्ग्रेसको तेजोवध गर्ने षड्यन्त्र लुकेको पाइन्थ्यो। सोही घटनाका भुक्तभोगी वा प्रत्यक्षदर्शी 85 वर्षीय शेख सहिउद्दिन नियाजी आफ्नो संस्मरणमा भन्नुहुन्छ, त्यो दिन हामीहरू पहिले टुडीखेलमा भेला भएका थियौँ। त्यति नै बेला सायद भारत वा सिलोनबाट महाबौद्ध गलियान वा यस्तै नाम भनिने अस्तुहाट काठमाडौँ ल्याइएको थियो। त्यो अस्तु दर्शनार्थीहरूका लागि भनेर टुडीखेलमा राखिएको थियो। हामीहरू पनि सबैजना त्यही दर्शन गरेर त्यहाँबाट जुलुस बनाई हनुमान ढोकातर्फ लागेका थियौँ। समयले गोधुली बेला नागिसकेको थियो। अँध्यारो बाक्लिँदै गइरहेको थियो। अन्यास एउटा गोली मेरो दाहिने खुट्टाको नलीहाडमा लागेर बाहिरियो। म सडकमै ढल्नुभन्दा अगाडि मैले देखेँ, मेरो आँखा अगाडि अर्का विद्यार्थी चिनिया काजी पनि ढले। उनलाई कोखमा गहिरो गरी गोली लागेको रहेछ। अस्पताल पुर्याइएको केही घण्टापछि नै त्यही राति उनको निधन भयो। चिनिया काजी लोकतन्त्रका शहीद हुन्। यही घटनाले फैलाइएको उत्तेजना, आक्रोश र अनिश्चितताले गर्दा चाँडै नै त्यो राणा कङ्ग्रेस संयुक्त सरकार ढल्यो पनि। शहीद भोगेन्द्रमान सिंह। पद्मोदय हाई स्कुलका कक्षा 10 का विद्यार्थी 20 वर्षीय भोगेन्द्रमान सिंह 2007 साल मङ्सिर 12 गतेको जुलुसलाई दमन गर्न सेनाले गोली चलाउँदा कन्चटमा गोली लागेको र सेनाले घिसार्दै सैनिक अस्पताल महाङ्काल स्थान पुर्याएको थियो।
सो जुलुस आफ्ना बन्दी साथीहरू छुटाउनका निम्ति खिचापोखरीबाट निस्केर सेन्ट्रल जेलतर्फ जाँदै थियो। सेनाले एकाएक गोली चलाउन थालेपछि जुलुसको अगाडि रहेका क्रान्तिकारीहरू ढल्न थाले। केही घण्टापछि भोगेन्द्रमानको सैनिक अस्पतालमा निधन भयो। भोगेन्द्रमान सिंह गणेशमान सिंहका काका गोविन्दमान सिंहका छोरा हुनुहुन्थ्यो। शहीद शमशेरबहादुर खत्री। नेपाली कङ्ग्रेस गुल्मीका निष्ठावान नेता तथा क्रान्तिकारी कमान्डर शमशेरबहादुर खत्रीको नेतृत्वमा 2017 सालदेखि नै गुल्मीमा पञ्चायत विरुद्ध विभिन्न राजनीतिक गतिविधिहरू बढ्दै गएको थियो। सशस्त्र सङ्घर्षको कमान्डरका रूपमा 2017 साल माघ 29 गतेदेखि टीकाराम शर्मा घिमिरेको नेतृत्वमा पञ्चायत विरुद्ध प्रदर्शन भयो। 2018 सालमा गुल्मीको वाङ्लामा यश प्रसादको नेतृत्वमा प्रदर्शन र स्थानीय प्रहरी चौकीमा आक्रमण भएको थियो। अदम्य साहसका साथ आफ्ना कार्यक्रम जारी राख्ने हुँदा प्रहरीसँग धेरै पटक दोहोरो भिडन्त हुन पुग्यो। त्यसैलाई लिएर प्रहरीले पिछा गर्दै अर्घाखाँचीको चोरकाटे गाउँको एउटा स्कुल भवनमा बसेका शहीद शमशेर सहितका 14 जनालाई 2019 जेठ 16 गते घेरा हाली पहिले खुकुरीले हानेपछि 3 गोली हानी हत्या गरेर कमान्डर खत्रीकै सहकर्मीहरूलाई नजिकैको खोल्सामा खाल्टो खन्न लगाएर गाडियो। गाडेको उक्त लासबाट टाउको काटेर ल्याउन तत्कालीन बडा हाकिम चन्द्रबहादुर थकालीको आदेश बमोजिम प्रहरीले टाउको काटी उहाँकै साथी दलबहादुर महतलाई रुखस्याक झोलामा बोक्न लगाई ठाउँ ठाउँमा मानिसलाई यो राजद्रोही अन्तर्राष्ट्रिय तत्त्व शमशेरबहादुर खत्रीको टाउको हो भनेर कराउन लगाएर देखाउँदै तमघास गुल्मीमा पुर्याई एउटा चौतारोमा प्रदर्शनमा राखियो। अर्का क्रान्तिकारी टीकाराम शर्मा घिमिरेलाई धुरकोटको खरबाङ स्थित बुका खोलामा पहिले आँखा फुटाइदिएर ढुङ्गाले किची विभत्स हत्या गर्यो। 2019 साल वैशाख 25 गते प्रहरी र कङ्ग्रेसका विद्रोही बीच थुरकोट स्कुलमा दोहोरो सशस्त्र भिडन्तमा कङ्ग्रेसका खिमबहादुर शाहीले वीरगति पाउनु भएपछि प्रहरीले लास लगी तमघासमा अन्तर्राष्ट्रिय तत्त्वलाई मारियो भन्दै प्रचार गरी जनसाधारणलाई आतङ्कित बनाएको थियो। 2072 फागुन 19 गते सरकारले 22 जनालाई शहीद घोषणा गरेको सूचीमा शमशेरजी एकजना हुनुहुन्छ। शहीद केशव कोइराला। शहीद केशव कोइराला नेपाली कङ्ग्रेसको होनहार योद्धा, कुशल सङ्गठनकर्ता हुनुहुन्थ्यो। चरम यातना दिँदा पनि पानी माग्दा उल्टै बन्दुकको नाल मुखमा कोची छातीमा बुट बजार्दै हत्या गरियो। उहाँ 2021 सालतिर छात्र सङ्घको सदस्य बनेर लोकतान्त्रिक आन्दोलनमा सक्रिय रूपले लाग्नुभयो। यसको लागि राजनीतिक कार्यक्षेत्रको रूपमा ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, जनकपुर र महोत्तरीलाई छान्नुभएको थियो। जनकपुरमा सरोज प्रसाद कोइराला, बोध प्रसाद उपाध्याय, महेन्द्रनारायण निधिसँग उहाँको घनिष्ठ सम्बन्ध थियो। तरुण दलमा सक्रिय रहँदा उहाँ राष्ट्रिय मुक्ति आन्दोलनका निम्ति बीपी कोइरालाको सम्पर्कमा पुग्नुभयो। 2027 पुस 1 गते पञ्चायती संविधान दिवस मनाउँदै रहँदा केशव लगायतका प्रजातन्त्र सेनानीहरू आन्दोलन चर्काउने रणनीति र गतिविधिको खाका तयार गर्दै थिए। त्यसै बेला उहाँ लगायत धेरै युवाहरूलाई गिरफ्तार गरी राजकाज सम्बन्धी मुद्दा लगाई जेल चलान गरियो। जलेश्वर हुँदै काठमाडौँ चलान गरी केन्द्रीय कारागारमा एक वर्षसम्म थुनियो। जेलबाट निस्किएपछि उहाँले आफ्नो कार्यक्षेत्रमा सङ्गठन विस्तार गर्दै तत्कालीन राज्य सत्ता विरुद्ध सशस्त्र आन्दोलनका लागि फौजी दस्ता तयार गर्न थाल्नुभयो। घरमा सुत्केरी श्रीमती र भर्खरै जन्मिएकी छोरीलाई हेर्ने इच्छा पनि दबाएर उहाँ आफ्नो लक्ष्यमा समर्पित हुनुभएको थियो। नेता सरोज प्रसाद कोइरालाको हत्या भएपछि केशव कोइरालामा झन विद्रोहको भावना पैदा भयो र पञ्चायत विरुद्ध ठुलो जनमत तयार गर्ने अभियानमा जुट्नुभयो। बीपी कोइराला र गिरिजाप्रसाद कोइरालालाई भेटी नेपालमा सशस्त्र सङ्घर्ष गर्ने अठोटका साथ हातहतियारसहित भारतीय सीमावर्ती मटिहानीतिर लाग्नुभयो। सङ्गठित दस्ता निर्माण गर्ने र सशस्त्र सङ्घर्षको वातावरण बनाउने तयारी गर्दै रहँदा मटिहानीको प्रहरी चौकी उहाँहरूको लागि बाधक बनेको निष्कर्षका साथ 2031 साउन 31 गते मध्यरातमा उहाँको नेतृत्वमा प्रजातान्त्रिक योद्धाहरूले आक्रमण गरे। सो भिडन्तमा उहाँ प्रहरीको निशाना बन्नुभयो। रातामाटे 1 ओखलढुङ्गामा 2007 असार 31 गते पिता पण्डित भवनाथ र माता लालकुमारी कोइरालाबाट केशव कोइरालाको जन्म भएको थियो। उहाँ सानैदेखि जुझारू र लगनशील हुनुहुन्थ्यो। उहाँ साहित्यमा पनि कलम चलाउनुहुन्थ्यो। उहाँको डायरीमा के कायदा उपनामले लेखिएका कविताहरूबाट थाहा हुन्छ। रामजनम तिवारी, तिवारी बाबा। रामजनम तिवारी 2007 सालको सेरोफेरोमा नेपाली कङ्ग्रेससँग आबद्ध हुनुहुन्थ्यो। पर्सा जिल्लामा कङ्ग्रेसको पहिलो अध्यक्ष रहनुभएका तिवारीले त्यो बेलाको जनक्रान्तिमा समर्पित भएर योगदान पुर्याउनुभयो। मधेस आन्दोलन र सङ्घर्षका भीष्म पितामह र गजेन्द्रनारायण सिंहका पनि अग्रज नेता भनेर उहाँलाई सम्झिन्छ। क्रान्ति सफल भएपछि पनि मधेसीप्रति रहँदै आएको विभेद र अन्यायको अन्त्य नभएको गुनासो उहाँले तत्कालीन गृहमन्त्री बीपी कोइराला समक्ष राख्दै आउनुभएको थियो। बीपीले भर्खरै प्रजातन्त्र आएको र राणाहरू अझै सत्तामा रहिरहेकोले मधेसको हित र अधिकारको लागि केही समय धैर्य गर्न आग्रह गर्नुभएको थियो। त्यसपछि उहाँ कङ्ग्रेस परित्याग गरी वेदानन्द झाको अध्यक्षतामा गठित तराई कङ्ग्रेसको महामन्त्री हुनुभयो। नेपाललाई प्रान्तीय संरचनामा लैजानुपर्ने, हिन्दी भाषालाई राज्यले मान्यता दिनुपर्ने आदि माग तराई कङ्ग्रेसले उठाएको थियो। 2017 सालको निरङ्कुश कदमपछि तिवारीजी पनि भारतमा निर्वासित हुनुभयो। पटनामा कङ्ग्रेसको आकस्मिक सम्मेलन हुँदा उहाँले प्रजातन्त्र बिनाको मधेस दासत्वको रूप हो भन्ने अवधारणाका साथ तराई कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसमा विलय गराएर प्रजातन्त्र पुनर्स्थापनाको सङ्घर्षमा आफूलाई समर्पित गर्नुभयो। भारतमा बेलायती शासन रहेको बेला उहाँ त्यहाँको दरोगा पुलिस इन्सपेक्टर हुनुहुन्थ्यो। तर निर्दोष जनतामाथि गोली चलाउने आदेश आएपछि उहाँ जागिर छाडेर स्वतन्त्रता आन्दोलनमा सरिक हुनुभयो। 2039 सालमा डाक्टर हर्क गुरुङको आप्रवासी तथा बसाइसराई सम्बन्धी विवादास्पद प्रतिवेदनमा मधेसी नेपालीलाई भारतीय मूलका भनेर परिभाषित गरेपछि धेरै मधेसी समुदायमा सो प्रतिवेदनले खैला बैला ल्यायो। त्यसको विरुद्धमा लामो आन्दोलन पनि चल्यो। त्यही आन्दोलनको क्रममा धेरै मधेसी नेताहरू गिरफ्तार भए। उहाँ बाहेक अन्य सबैलाई छिट्टै रिहा गरिदियो, तर उहाँलाई 2 महिनापछि रिहा गरियो। 2046 सालको जनआन्दोलनमा सक्रिय रूपले लाग्नुभएका उहाँसहित तराईका अन्य वरिष्ठ नेताहरू सम्मिलित भएर नेपाल सद्भावना परिषद गठन गर्नुभयो। गजेन्द्र नारायण सिंहलाई अध्यक्ष बनाएर आफू वरिष्ठ नेतामा रहनुभयो, तर त्यहाँ पनि उहाँ बस्न सक्नु भएन। सद्भावना पार्टी छोडेर सद्भावना पार्टी आर स्थापना गर्नुभयो। भारतीय स्वतन्त्रताका लागि समेत लडेका बाबालाई कङ्ग्रेसले पार्टीमा फर्काउने र राष्ट्रिय सभामा मनोनित गर्ने भनेर धेरै पटक प्रयास गर्यो, तर फर्किन मान्नु भएन। 2056 वैशाख 29मा उहाँको निधन भयो। वीरगञ्जको घण्टाघर चोकमा उहाँको शालिग स्थापना गरिएको छ। काशी प्रसाद श्रीवास्तव। जनक्रान्ति 2007 देखि नै रूपन्देहीका काशी प्रसाद श्रीवास्तव प्रजातान्त्रिक आन्दोलनका सेनानी हुनुहुन्थ्यो, तर जनक्रान्तिपछि उहाँ नेपाली कङ्ग्रेस परित्याग गरी संयुक्त प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो। 2015 सालको आम निर्वाचनमा सबभन्दा बढी मत पाएर विजय हुने उहाँ नै हुनुहुन्थ्यो। नेपाली राष्ट्रिय कङ्ग्रेसको पहिलो अधिवेशनमा तत्कालीन भारतीय राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष पटबी सीतारामैया र नेतृत्व विजयलक्ष्मी पण्डितको शुभकामना सन्देश ल्याउने काम गरेर उहाँले दुवै देशका कङ्ग्रेस पार्टीहरूका सम्बन्ध स्थापना गर्न सहयोग पुर्याउनुभयो। यसले गर्दा भारतीय राष्ट्रिय कङ्ग्रेसका महाधिवेशनमा नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूलाई आमन्त्रण गर्ने र नेपाली कङ्ग्रेसका महाधिवेशनमा भारतीय कङ्ग्रेसका प्रतिनिधिहरू आमन्त्रित अतिथि हुने बाटो खुल्यो। जनक्रान्तिको बेला पश्चिम नेपाल मोर्चामा खट्नुभएका काशी प्रसादले सो मोर्चाको सफलताको लागि रफी अहमद किदवाई, फिरोज गान्धी, जगन प्रसाद राउत आदि भारतीय नेताहरूबाट भौतिक सहयोग जुटाउन सफल हुनुभएको थियो। 2017 सालमा प्रजातन्त्र खोसिएपछि भारतको पटनामा आयोजित नेपाली कङ्ग्रेसको आकस्मिक सम्मेलनबाट उहाँ नेपाली कङ्ग्रेसमा पुनः प्रवेश गर्नुभयो। उहाँको नेपालका इतिहास सहित केही कृति प्रकाशित छन्। शङ्कर घिमिरे नेपाली कङ्ग्रेससँग सम्बन्धित दस्तावेज तयार गर्न वा संस्था स्थापना गर्न सदैव तत्पर रहने, सहकर्मीहरूलाई व्यावहारिक तथा दूरदर्शितापूर्ण सल्लाह दिनुका साथै सबैलाई अगाडि बढाएर आफू पछाडि सँगै हिँड्न रुचाउने, प्रजातान्त्रिक मूल्य मान्यतालाई सुरक्षित राख्ने मुद्दामा स्वयंसेवी रूपमा बहस गर्न उत्सुक रहने पेसाले वरिष्ठ अधिवक्ता स्वर्गीय शङ्कर घिमिरे सहकर्मीहरूमाझ सदैव केन्द्रीय व्यक्तित्वको रूपमा रहनुभयो। उहाँ एमनेस्टी इन्टरनेसनलको नेपाल अध्यक्ष हुनुहुन्थ्यो। प्रजातान्त्रिक समाजवादी युवा लीग र नेपाल विद्यार्थी सङ्घको स्थापनामा उहाँको उच्च बौद्धिक भूमिका अविस्मरणीय छ। पञ्चायत शासनकालमा राष्ट्रिय पञ्चायत सदस्य रापंसका लागि स्नातक उत्तीर्ण नेपाली नागरिकहरूमध्ये 4 जना निर्वाचित हुने प्रावधान थियो। देशभरिका स्नातकहरूको एकल निर्वाचन क्षेत्र मानी एक स्नातक नागरिकले 4 उम्मेद्वारलाई मत दिन सक्दथे। राजा महेन्द्रले शिक्षित नागरिकहरू पञ्चायतको विरुद्ध नलागुन्, सांसद जस्तै राष्ट्रिय पञ्चायत सदस्य पदले उनीहरूलाई आकर्षित गर्न र पञ्चायतकै मोलाहिजामा अल्झाउन सकियोस् भन्ने धुर्त्याइको रूपमा त्यस्तो हत्कण्डा अपनाएका थिए। 2028 सालको सेरोफेरोमा स्नातक उत्तीर्ण वा त्योभन्दा माथिको योग्यता भएका नेपालीको सङ्ख्या करिब 13,000 थियो। तर स्नातकहरूबाट मात्र निर्वाचित भई राष्ट्रिय पञ्चायतमा पुग्न लोकतन्त्रवादीहरूको पनि रुचि रहन्थ्यो। 2020 साल, 2024 साल र 2028 सालमा 3 पटक यस्तो निर्वाचन भयो। 2024 सालको निर्वाचनमा शङ्कर घिमिरेको उम्मेदवारीमा निर्दलीय व्यवस्था खारेज र बहुदलीय व्यवस्था उद्घोषको कारणलाई प्राविधिक कारण भन्दै उम्मेदवारी नै खारेज गरिएको थियो। उहाँ 2028 सालमा स्नातक रापंसको लागि उम्मेद्वार हुनुभयो, तर दशमलव पछिको नगण्य अङ्कको फरकले पराजित हुनुभयो। तत्कालीन नेपाली कङ्ग्रेस सप्तरीका नेता राजविराजका निर्वाचित प्रधान पञ्च अनिस अन्सारीको निर्वाचन बदर सम्बन्धी मुद्दामा बहस गर्न रातारात गरी राजविराज जाने क्रममा 2040 साल साउन 17 गते सर्लाहीमा राति 9 बजेतिर भएको मोटर दुर्घटनामा परी 46 वर्षको उमेरमा उहाँसहित मोटर चालक र उहाँकै घरेलु सहयोगीको निधन भयो। साथै जानुभएका गजेन्द्र नारायण सिंह, कङ्ग्रेसका नेता सुरेशमान जोशी र अनिस अन्सारी घाइते मात्र हुनुभयो। उहाँको निधनको शोकसभामा सर्वोच्च नेता गणेशमान सिंहले शोक मन्तव्यमा भन्नुभयो, शङ्करजी आदर्शवाद र व्यवहारका सङ्गम हुनुहुन्थ्यो, सिद्धान्तमा अडिग र समाधानका स्रोत हुनुहुन्थ्यो। हामीले फेरि पाउन गाह्रै हुने पात्र र होनहार मित्र गुमायौँ। रामप्रसाद राई 2007 सालको जनक्रान्तिका एक अविस्मरणीय लोकतान्त्रिक योद्धा हुनुहुन्थ्यो भोजपुरका रामप्रसाद राई। 1965-2008 उहाँ मुक्ति सेनाका एक मुख्य कमान्डर हुनुहुन्थ्यो। धनकुटा, भोजपुर, ओखलढुङ्गाका 3 लडाईँमा उहाँले नै मुक्ति सेनाको कमान्ड सम्हाल्नु भएको थियो। ओखलढुङ्गाको मोर्चामा लड्दा उहाँलाई गोली लाग्यो। 2007 साल मङ्सिर 24 गते रामप्रसाद र कर्णबहादुरको समूहले सरकारी सुरक्षा दस्तालाई छक्क्याएर माल अड्डा कब्जा गरे। सो कब्जा गर्न एक घण्टा पनि लागेन। एक आध घण्टाको बीचमा भोजपुरका सारा सरकारी अड्डाहरू क्रान्तिकारीहरूले कब्जा गरिसकेका थिए। जननायक रामप्रसाद राई नामक पुस्तकका लेखक भोगीराज चाउली लेख्नुहुन्छ, उनकै नेतृत्वमा पूर्वी पहाडमा जनमुक्ति सेनाको गठन गरिएको थियो। विक्रम सम्वत 2007 मङ्सिर 11 गते रामप्रसाद राई, नारदमुनि थुलुङ, श्रीपाल राई, कर्णबहादुर राई, पूर्णप्रसाद राईले गोप्य बैठक बसेर जनमुक्ति सेना गठन र अड्डा कब्जा गर्ने योजना बनाए। यसमा पछि जमदार बखतबहादुर राई, पूर्णबहादुर राई, जमदार धनकृष्ण राईलाई पनि समावेश गरियो। यो केन्द्रीय समूहले मङ्सिर 24 गते भोजपुर अड्डा कब्जा गर्ने निर्णय गरेको थियो। यही केन्द्रीय समूहले नै रामप्रसाद राईको नेतृत्वमा जनमुक्ति सेना गठन गर्ने निर्णय गरेको थियो। धनकुटा गौडा अन्तर्गत पर्ने धनकुटा, तेह्रथुम र ताप्लेजुङ पूर्व 4 नम्बर जिल्ला अन्तर्गत भोजपुर, दिङला, खोटाङ र ऐसलुखर्क पूर्व 3 नम्बर जिल्ला अन्तर्गत रामेछाप, सिन्धुली र चरीकोट मुक्त गरेको थियो। अर्थात् इलाम बाहेक समग्र पूर्वी पहाड रामप्रसाद राई नेतृत्वको जनमुक्ति सेनाले विजय गरेको थियो। दिल्ली सम्झौताले राणाहरूलाई पुनः सम्मानजनक हैसियत प्रदान गरेपछि उनी भारतीय हस्तक्षेप र राजतन्त्र विरोधी बन्न पुगे। उनी स्वराजको पक्षमा थिए। यसका लागि किराँत सङ्घ नामक सङ्गठन स्थापना गरेर उनी प्रमुख नेता बनेका थिए। नरेन्द्र रेग्मी शासकीय कोपभाजनमा परेर विस्थापित रूपमा भारतमा बसोबास गर्न बाध्य हुनुभएका नरेन्द्र रेग्मी अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस, नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाली कङ्ग्रेसका संस्थापक मध्येका एक हुनुहुन्थ्यो। उहाँ स्थापना कालमै पार्टीको कोषाध्यक्ष हुनुहुन्थ्यो, जसले आफ्नो घर पार्टी कार्यालय सञ्चालनको लागि 4 वर्षसम्म निशुल्क दिनुभएको थियो। 2010 सालपछि उहाँले बनारसमा रहेको आफ्नो बसोबास र छापाखाना काठमाडौँमा सार्नुभयो। नेपाली कङ्ग्रेसप्रतिको आस्था यथावत रहे पनि 2010 सालपछि व्यावसायिक जीवनमा उहाँ सक्रिय रहनुभयो। गजेन्द्र नारायण सिंह। लोकतान्त्रिक आन्दोलनको एउटा आयामलाई नेतृत्व गर्नुभयो स्वर्गीय गजेन्द्र नारायण सिंहले। उहाँले तराईमा एउटा आन्दोलन तथा चेतनाको विकास गर्नुभयो। लोकतान्त्रिक मूल्य र मान्यताको परिधिभित्रबाट उहाँले तराईलाई जगाउनुभयो र राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने कङ्ग्रेसको प्रयासमा योगदान पुर्याउनुभयो। नेपाली कङ्ग्रेसबाट दीक्षित तथा कङ्ग्रेसमा दशकौँ लामो सङ्घर्षपूर्ण राजनीति गरेपछि उहाँले नेपाल सद्भावना पार्टीको स्थापना गर्नुभयो। सद्भावना पार्टीको शीर्ष नेता भए पनि हरेक वर्ष उहाँ पार्टीमा सुवर्ण शमशेरको जन्मजयन्ती समारोहको आयोजना गर्नुहुन्थ्यो। वास्तवमा सद्भावना पार्टीको जन्म शैशव अवस्थाको सद्भावना परिषदका रूपमा भयो। 2042 सालमा स्वर्गीय हर्क गुरुङको आप्रवासन तथा बसाइसराई सम्बन्धी प्रतिवेदनले मधेसी नेपालीहरूलाई भारतीय मूलका भनी परिभाषित गरेपछि प्रतिरोध स्वरूप हामी भारतीय मूलका होइनौँ, मधेसी नेपाली हौँ, हाम्रो स्वाभिमान, मौलिक पहिचान, संस्कृति र सम्मानलाई मटियामेट बनाउने षड्यन्त्र नहोस् भनी आवाज उठाउने कामको नेतृत्व गजेन्द्र बाबुले गर्नुभयो। तराईमा आफ्नो पार्टीले शान्तिपूर्ण रूपबाट उठाएका मुद्दालाई सिंहदरबारमा एकदमै उपेक्षा भइरहने हो भने यसको दुष्परिणामको रूपमा विखण्डनकारी तथा हिंसात्मक गतिविधिले मधेसमा प्रश्रय पाउनेछ भन्ने मान्यता उहाँको थियो। उहाँले तराई मधेसको सङ्घर्षको श्रृङ्खलामा जातीय सद्भाव, राष्ट्रिय एकतामा कहिल्यै आँच आउन दिनु भएन। राष्ट्रका सबै पक्ष, क्षेत्रीय समता र जातीय सद्भावको लागि नै उहाँले जोड दिनुभयो। 2042 सालको बमकाण्डमा उहाँलाई निराधार अभियोग लगाएर अत्यन्त अपमान र यातनाका साथ बन्दी बनाइयो। बमकाण्डको निष्पक्ष छानबिन हुनुपर्नेमा सरकारले यसलाई दर्द शान्ति तेल बनायो भनी यो लेखकले हरेक मञ्च र माध्यमबाट आवाज उठायो। चारैतिरबाट चर्को दबाब गरेपछि गजेन्द्र बाबु रिहा हुनुभयो। 2055 सालमा सद्भावना पार्टीले तराईभरि र राजधानीमा मधेसी एकता आन्दोलन चलायो। उहाँसँग सो पार्टीका अन्य नेता भद्रकाली काठमाडौँमा आमरण अनसन बस्नुभएको थियो। सरकार तर्फबाट आधिकारिक व्यक्तिलाई तत्कालीन प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले वार्ताका निम्ति पठाउनु भएको थियो, तर विफल भयो। उहाँले आफ्नो अडान छोड्नु भएन। त्यसपछि गिरिजाबाबुले सरकारबाट लेखकलाई निर्णायक वार्ताको लागि खटाउनुभयो। त्यसपछिको पहिलो वार्तामा उहाँ धेरै सकारात्मक देखिनुभयो। कुराकानी सकारात्मक गतिमा अगाडि बढ्यो। उहाँले भोलिपल्ट पुनः आउनु भन्नुभयो। भोलिपल्टको वार्ता तार्किक टुङ्गोमा पुग्यो। गजेन्द्र बाबु लेखकसँगको वार्ता र निर्णयका आधारमा अनसन तोड्नुका साथै राष्ट्रिय आन्दोलन फिर्ता लिने हुनुभयो। त्यो महत्त्वपूर्ण उपलब्धि थियो। नेपालमा 2007 को जनक्रान्ति काठमाडौँबाट होइन, त्योभन्दा अगाडि विक्रम सम्वत 1999मा गजेन्द्र बाबुको गृह जिल्ला सप्तरी स्थित हनुमान नगर प्रहरी थाना काण्डबाट सुरु भएको हो भन्नेमा अत्युक्ति हुँदैन। त्यो नै राणाशाहीका विरुद्धको जनक्रान्तिको लागि स्वर्गबाट ल्याइएको आगो जस्तो हुन पुग्यो। उहाँको निधनपछि सद्भावना पार्टी बारम्बार विभाजित भयो। विभाजनको लागि उहाँकी धर्मपत्नी आनन्दी देवीलाई पनि उपयोग गरियो, तर आज नाम निशान सबै मेटाइयो। विक्रम सम्वत 1983मा सप्तरीको कोइलाडीमा जन्मिनुभएका गजेन्द्र बाबुको 76 वर्षको उमेरमा 10 माघ 2058मा निधन भयो। शहीद भीमदत्त पन्त। किसान शहीद भीमदत्त पन्त विक्रम सम्वत 1983 2010 सुदूरपश्चिममा किसानहरूमाथि भइरहेको चर्को शोषण, भूमिमा चरम अव्यवस्था तथा चर्को ब्याजदरका ऋण आदि प्रचलनका उग्र विद्रोही पन्त महाकाली अञ्चलको डडेलधुरामा जन्मिनु भएको थियो। किसान विद्रोह आवश्यक भएको कुरा त सुदूरपश्चिमका कङ्ग्रेस नेता स्वर्गीय एनडी प्रकाशका लेख रचनाबाट पनि बुझिन्छ। डडेलधुरा, डोटी र कञ्चनपुर भीमदत्तको खास कर्मथलो थियो। उहाँहरू कवि महानन्द सापकोटाको कविता कि जोत हलो कि त छोड थलो, यदि होइन भने अब हुने छैन भलो नारा लगाउनुहुन्थ्यो। 2007 सालको जनक्रान्तिमा उहाँ नेपाली कङ्ग्रेसकै झन्डामुनि रहेर सक्रिय हुनुभयो, तर सदस्यता पाउनुभएको थिएन। उहाँ कङ्ग्रेसको सदस्यता लिन काठमाडौँ आएर नेताहरू कहाँ निकै दौडधुप पनि गर्नुभयो, तर त्यस भेगका अन्य कङ्ग्रेस नेता तथा कार्यकर्ताको सुझाव अनुसार उहाँको काम गराई उग्र किसिमको हुने गरेकोले पार्टीको छविमा आँच आउन सक्ने भन्दै सदस्यता नदिन आग्रह गरेपछि सदस्यता दिइएन। काठमाडौँबाट फर्किएपछि उहाँ किसान आन्दोलनमै लाग्नुभयो।
भीमदत्तको नेतृत्वमा किसान विद्रोह निकै चर्किएपछि 2010 साल असार अन्त्यतिर नेपाल र भारतीय सेनाले संयुक्त अपरेसन चलाउनको लागि तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको अनुमतिमा भारतीय सेना नेपालमा पस्यो। यो कार्य आफ्नो जीवनको एउटा भूल थियो भनी स्वर्गीय कोइरालाले लेखकलाई बताउनु भएको थियो। त्यो काण्डमा भारतीय फौजले 2 जना नेपालीलाई मार्यो, 50 जनालाई घाइते बनायो, 272 जनालाई पक्राउ गर्यो, तर भीमदत्तलाई पक्रन सकेको थिएन। भारत उत्तर प्रदेशको बरेलीमा बसेका तत्कालीन नेपाली सेनाका प्रधान सेनापति किरण शमशेर जबराले भीमदत्तलाई जिउँदै वा लास ल्याउनेलाई रु 5000 इनाम दिने घोषणा गरेका थिए। 2010 साउन 20 गते मङ्गलबार भीमदत्त कञ्चनपुरको गड्डा चौकी निकटको एउटा गाउँमा पुग्नुभयो। त्यहाँ कसैको घरमा आफ्नो केही साथीहरूसहित पसेर खानाको लागि आग्रह गर्दा घरपट्टिले सहर्ष स्वीकारेको, तर इनामको लोभमा उसैले सेनालाई सुराकी दिएर घेरा हाली मारेको भनिन्छ भने कसैले खाना बनाउन अर्डर दिएका व्यक्ति उहाँकै भाइ थिए पनि भनेका छन्। तत्कालीन सरकारले जङ्गलमा भएको दोहोरो सशस्त्र भिडन्तमा उहाँ मारिएको दावी गरेको थियो। सोही वर्ष साउन 27 गते भारतीय सेना स्वदेश फर्कियो। सरकारले 2072 फागुन 19 गते 22 जनालाई शहीद घोषणा गर्दा भीमदत्त पन्तलाई पनि शहीदको मान्यता दियो। उहाँको जीवनमा आधारित कथानक सिनेमा पनि बनाइएको छ। द्वारिका देवी ठकुरानी नेपालको संसदीय प्रजातन्त्रको इतिहासमा पहिलो जननिर्वाचित महिला सांसद बनाउने श्रेय सुदूरपश्चिमाञ्चलका जनतालाई जान्छ र पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई। 2015 सालको संसदमा उहाँ एकजना मात्र महिला सांसद हुनुहुन्थ्यो। डडेलधुरा क्षेत्रबाट निर्वाचित हुनुभएको द्वारिका देवी ठकुरानीले 2003 सालमा नेपाली कङ्ग्रेसबाट राजनीतिक जीवन सुरु गर्दा पुरुष प्रधान रूढिग्रस्त स्थानीय समाजका अनेक निन्दा, तिरस्कार र अपहेलना सहनु पर्यो। यति भए तापनि उक्त आम चुनावमा 44 वर्षकी उहाँ आफ्नो निकटतम प्रतिद्वन्द्वीको भन्दा करिब दोब्बर मतले विजयी हुनुभएको थियो। नेपालको संसदमा उहाँ जनआकर्षणको केन्द्र हुनुभएको थियो। महिला एमपीलाई हेर्नकै लागि मानिसहरू संसदमा पुग्ने गर्थे। द्वारिका देवीजी सामाजिक परिवर्तनमा उदाहरण बनेकी क्रान्तिकारी हुनुहुन्थ्यो। उहाँले विक्रम सम्वत 1992मा बैतडी तल्लो सोराडका उदयबहादुर चन्दसँग अन्तर्जातीय प्रेम विवाह गर्नुभएबाट पनि यसको पुष्टि हुन्छ। ब्राह्मण परिवारमा जन्मेर ठकुरीसँग विवाह गरेको कारण उहाँले आफ्नो थर ठकुरानी लेख्ने गर्नुभएको हो। उद्धव बहादुर पनि कङ्ग्रेसप्रति समर्पित कार्यकर्ता हुनुहुन्थ्यो। द्वारिका देवी 2007 जनक्रान्तिमा डडेलधुरा क्षेत्रबाट सक्रिय रूपले खट्नुभयो। उहाँ आफै पनि उक्त क्रान्तिमा हतियार बोक्न पछि पर्नु भएन। आफ्ना घरका निजी बन्दुकहरू क्रान्तिकारीहरूलाई दिने, गाँस बास पनि दिने, पार्टीका राजनीतिक कुरा लिएर गाउँ गाउँ पुग्ने, परोपकार तथा समाजसेवामा जोड दिने, कार्यकर्ताहरूलाई स्नेही व्यवहार गर्ने, पार्टीप्रति अविचलित आस्था र निष्ठा राख्ने जस्ता नेतृत्वमा हुनुपर्ने सहज गुणको धनी द्वारिका देवीले ऊ बेला आमाबाट पाएको 6000 रुपियाँ मध्ये 4000 रुपियाँ डडेलधुरामै विद्यालय स्थापना गर्न खर्च गर्नुभएको थियो। 2016 सालमा बीपी कोइरालाको मन्त्रीमण्डलमा उहाँ पञ्चायत तथा स्थानीय स्वायत्त शासन उपमन्त्री हुनुभयो। उहाँका विभागीय क्याबिनेट स्तरीय मन्त्री काशीनाथ गौतम हुनुहुन्थ्यो। 1.5 वर्षको मन्त्रीकालमा उहाँले स्वास्थ्य क्षेत्रमा केही गरेर देखाउनुभयो। नेपालमा परिवार नियोजनका लागि सरकारी प्रयासको शुभारम्भ त्यस बेलादेखि नै भएको हो। उहाँ सो सङ्घको संस्थापक अध्यक्ष बन्नुभयो। 1974 साल मङ्सिर 14 गते डडेलधुरामा जन्मिनुभएकी द्वारिका देवी 2017 सालको निरङ्कुश कदमको विरुद्धमा सक्रिय रहनुभयो। उहाँ 8 वर्ष भारत निर्वासनमा जानुभयो र सुवर्ण शमशेरको सान्निध्यतामा रहेर क्रान्तिलाई योगदान पुर्याउनुभयो। महाकाली अञ्चलाधीशले उहाँबाट पञ्चायतको समर्थन गराउन अनेक प्रलोभन, त्रास र दबाब दिए पनि त्यसको परवाह नगरी पञ्चायतको विरोधमा सदैव आफूलाई उभ्याइरहनुभयो। उहाँ 88 वर्षको उमेरमा क्यान्सर रोगबाट ग्रसित भएपछि 2059 साल मङ्सिर 24 गते धरतीबाट बिदा हुनुभयो।